आउँदैन।
ओ मैले ढाँटेँ, किनकि टुकी बालेर होइन, मैनबत्ती बालेर रियाक्ट गर्दैछु। टुकीको नयाँ एल्बम आरम्भ, अब 7वटा गीत छ। सो ठ्याक्क एक हप्ता हुन्छ होला। सो एक हप्ता भएर चाहिँ यो टुकीको एल्बम रियाक्ट गर्न जाँदैछु। सो फर्स्ट ट्र्याक रहेको छ मौनता। अब रियाक्ट प्लस ब्रेकडाउन गरिदिउँ। यो सुरु गर्नुभन्दा अगाडि चाहिँ भनिदिन्छु, टुकी चाहिँ one of my favourite rapper हो। अब फेरि हेट गरे जस्तो सुन्छ होला, तर जेम्सलाई हेट चाहिँ गरे होइन, तर पोखरा फुल्ली रिप्रेजेन्ट गर्नु भने चाहिँ टुकी हो है। जेम्सले जति पायो त्यो चाहिँ हाम्रो भाइ टुकीले पाउनु पर्ने थियो, तर अफसोस त्यस्तै छ होइन, ठिकै छ। सो आरम्भ भनेको चाहिँ beginning, so let's begin.
निकै मौन छु आज, सका छैन फेरि हाँस्न, गाह्रो भएको छ नि काट्न अन्धारो रात यो।
Wow, singing Tuki, मैले चाहिँ एक्सपेक्ट गरेको थिएन, राम्रै सुनिरहेछ। अब यो स्टार्टिङ भएर होला, पछि ठुलो हुन्छ होला। ओके सुनौँ।
समाइदेऊ हात यो। मलाई
ओके सो त्यही गाह्रो भइरहेछ, कसरी कन्टिन्यू गरिदिउँ। बाई the way यो मैनबत्ती सक्यो भने चाहिँ म के अरे लाइट नै बालेर रियाक्ट गर्छु है। त्यही भन्दैछु, मौनता अब गाह्रो भइरहेछ, कसरी कन्टिन्यू गरौँ, त्यतैतिर गीत गइरहेको छ।
थाहा नै छैन किन पोखिरहेको छु पीडा ओठमा, च्यापेर हाँसो मनमा पोखिरहेको छु घृणा आफै, हराएको मान्छे त्यही नि खोजिरहेको छु चिना टाकी, कटोसु जिन्दगी भोलि आँसु बिना कति
लिरिसिजम है टुकीको नेक्स्ट लेभल छ, I mean टपै होला है टुकी लिरिसिजममा चाहिँ।
रुनु आमा, अब त मुटु पनि अचानो भो, हाँसेका छन् सबै देख्दा हाम्रो कथा रोको, ताकेरे हान्या भए थोरै दुख्थ्यो होला तर पीडा धेरै हुने अन्धधुन्द हान्या झट्टा रोको।
अचानक भयो। सो डाइरेक्टली हान्यो भने त्यस्तो हुन्थेन होला, तर इन्डाइरेक्टली हान्यो भने चाहिँ कसैले केही भन्यो भने चाहिँ झन् गाह्रो हुँदो रहेछ। जस्ट के भन्छ, अब डाइरेक्टली हान्यो भने त ल हो भनेको हुन्छ नि त, अब इन्डाइरेक्टली हान्यो भने चाहिँ हो कि होइन हुन्छ नि, त्यो एउटा टी सर्ट चाहिँ नजर। सो हो कि होइन भने एउटा मनमा त्यो एउटा के भन्छ असजिलोपन भइरहेको छ। अनि अर्को कुरा टुकेको चाहिँ राइमिङ स्किम, अचानो भयो झटारोको, सो त्यो राइमिङ स्किममा छ। अनि 1 2 3 4 4 बार भयो होइन, फर्स्ट र सेकेन्ड राइम गर्छ, थर्ड छोडिदिन्छ, अनि फोर्थमा फेरि ल्याएर त्यही राइम गर्छ है।
समाज हाम्रो लागि मैलो बन्यो कठालोको, त्यसैले रुमाल होइन काँडा भाछु तगारोको, मैलो बन्यो कठालोको, त्यसैले रुमाल होइन काँडा भाछु तगारोको, छेकेको होइन निकै डराएको छु म,
है। लिरिसिजम त नेक्स्ट यार,
त्यसैले रुमाल होइन काँडा भाछु तगारोको, छेकेको होइन निकै डराएको छु म, कोही नि नजिक नआउनु है विरुद्ध छु म अङ्गालोको।
कोही नि नजिक नआउनु के अरे विरुद्ध छु म अङ्गालोको। सो यो 4 बारमा पनि त्यस्तै छ, अङ्गालोको अगाडिकै राइमिङ स्किम लगिरहेको छ, तर फर्स्ट सेकेन्ड राइम गर्छ, थर्ड छोडिदिन्छ, फोर्थ फेरि राइम गर्छ। अनि यहाँ चाहिँ बेसिकली के भन्न खोज्दैछ भने अब समाजले नै मलाई कठोर बनायो हुन्छ नि, काँडा बन्नु पऱ्यो, सो नजिक नआऊ, म विरोध छु अङ्गालोको,
भन्नु नै पर्दा खुसी किनेको छु भाडाको, प्रेम चोट र
खुसी किनेको छु भाडा,
म अङ्गालोको, भन्नु नै पर्दा खुसी किनेको छु भाडाको, प्रेम चोट र जिम्मेवारी मर्दको खाजा हो विजयमा परेली भाडाको, प्रेम चोट र जिम्मेवारी मर्द।
प्रेम चोट र जिम्मेवारी मर्दको खाजा हो। यस
कहिले अस्ताउने कहिले घाम डुबिने भाथ्यो तर कसैले नचालेको चाल टुकीले चाल्यो थाहा छ, फलेको हाँगो नै हो धेरै झुक्ने साथी, तर मलाई त यो समाजले आङ्कुशीले तान्यो।
नाइस। सो त्यही सोसाइटीको बारेमा भनिरहेको छ, एज अ पर्सन आर्टिस्ट, अब यहाँ उनी आर्टिस्ट हो, म नि आर्टिस्ट, आर्ट्स आर्टिस्ट आर्टिस्ट रिलेटेड हुन्छ। सो लिरिकल छ नि त टुकेको। अब कतिले भन्छ लिरिसिजम चाहिँदैन, यहाँ हो लास्ट भिडियोकोमा पनि भन्दै थियो लिरिसिजम चाहिँदैन, किन चाहिँदैन, टुकेको सुन, यो गीत सुन, अनि गएर त्यो भिटेनको गीत गएर सुन। I mean आफै डिफ्रेन्स पाउँछ। अब तिमी बायसनेसले तिम्रो आँखा कान छोपिएको छ भने चाहिँ सुन्दैन, तर यो फार बेटर छ नि। सो अब त्यही हो, त्यही अनुसार गयो भने अलि थोरै लिसनर्स हुन्छ होइन, तर रेस्पेक्ट हो नि त मेन।
हाते मालो भन्दा पनि युद्ध चल्छ दमदार, न कलम न त्यो तरबार, के झुपडी के दरबार, न दैलो न त्यो दरबान, के श्राप के हो वरदान, न जम
श्राप के हो वरदान कि दैलो कि त्यो दरबार। सो
के झुपडी के दरबार, न दैलो न त्यो दरबान, के श्राप के हो वरदान, न जमिन न त्यो जमदार, के आर्यघाट के घरबार, न घाम।
के चुपडी के दरबार। सो त्यो अपोजिटहरू एकअर्काको सिनोनिम्स, ए सिनोनिम्स रे ला, सिनोनिम्स भने त सेम हो, अपोजिटलाई के भन्छ अरे एक्रोनिम्स, ए होइन एक्रोनिम्स त फेरि यता इनिसियलहरू भयो। जे होस् ला बिर्स्यो यार, सिनोनिम्स जे होस् अपोजिट घरबार कि के अरे मसान घाट, सरी के भन्दै थियो,
के श्राप के हो वरदान, न जमिन न त्यो जमदार, के आर्यघाट के घरबार, न
ए के आर्यघाट के घरबार।
घाम न त्यो बर्सात, के शान्ति के हो हडताल, न सिँढी छ न पर्खाल, के चाहना के करकाप, न अँध्यारो
ए आज हडताल थियो है, गए गएन जुलुसमा। आज हाम्रो गणतन्त्र दिवसमा कस्तो आइरहने कि गणतन्त्र दिवसमा राजतन्त्रको जुलुस रे।
के शान्ति के हो हडताल, न सिँढी छ न पर्खाल, के चाहना के करकाप, न अँध्यारो न प्रकाशको प्रतिष्ठितको बर्बाद हो। यसरी नै चलेको छ हाम्रो सानो संसार, तर
सानो अब सानो कुरा हो, धेरै नोटिस गर्दैन त्यो बर्बाद अनि बर्बादको भनेर फेरि त्यो के अरे सेकेन्ड लास्ट लाइन जोइन गरेर लग्छ नि, त्यो चाहिँ एकदमै मिठो लाग्छ। दामी टुकीको राइटिङ अति बवाल छ,
पर्दैन बार्न टुकी मरे पनि नुन, सबलाई खुसी राख्ने क्रममा मैले गरे कति भुल। पहिला नै भन्छु मलाई फले भनी चुन, नत्र सुन्दर हुँदैन एकपटक झरेपछि फुल।
सुन्दर हुँदैन एकचोटि झरेपछि फुल। ट्रु। अब यो चाहिँ म धेरैलाई भन्छु, अब फुल मनपर्छ भने किन टिप्ने, फुल मनपर्छ भने त त्यहीँ फुल्न दिने हो भने त टिपेपछि त्यो फुल मरिहाल्यो भने केही दिनपछि ओइलाएर जान्छ। सो त्यही भन्न खोज्दैछ, टिपेपछि के कामको फुल, सो फुल्न देऊ फुललाई, माया गर्छ भने त्यो फुल्न दिने हो फुललाई, टिप्ने होइन।
थिए आज भाछु बिना माया ममताको भोको मिठो मानी खान्छु, घृणा घुमाई फिराई भन्दिन म प्राय कुरा गर्छु सिधा, मेरो सपनालाई मार्नु अघि मलाई दिनु बिदा। निकै
मिठो मिठो, मलाई मेरो सपनालाई मार्नु अघि मलाई नै बिदा देऊ। सो यो सपना जे हो त्यो मै हो हुन्छ नि, अब त्यो बिना म बाँच्न सक्दिनँ, बरु मेरो सपना बाँच्न मिल्दैन भने बरु म आफैलाई बिदा हुन्छ नि, मै मरोस् मेरो सपना त्याग्नुभन्दा अगाडि।
मौन छु आज,
हुक पनि राम्रो छ है।
सकेका छैन फेरि हाँस्न, गाह्रो भएको छ नि काट्न।
सो त्यो थियो टुकीको एल्बम आरम्भको फर्स्ट ट्र्याक मौनता, जुन एकदमै राम्रो थियो, ग्रेट स्टार्टिङ है। टुकीको पेन गेम, लिरिसिजम, राइमिङहरू, मेटाफोर्सहरू सबै बवाल छ है, खतरा खतरा। अब ओपनिङ ट्र्याकै यस्तो राम्रो भएछ, सो धेरै एक्साइटेड छु बाँकी 6वटा ट्र्याकको लागि। So thank you for watching. अब बाँकी पनि आउँदै गर्छ टुकीको आरम्भ। त्यो मैनबत्ती सक्न लाग्यो, अलि धेरै ल्याउनु पनि रहेछ, ठिकै छ। ल यदि यो म एकैचोटि गर्न लाग्छु, यदि पछि पछिको बत्ती बालेर छ भने चाहिँ सम्झिनु मैनबत्ती सक्यो। पिस।